नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्कालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म जीवन खड्का। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। भोजपुर सहित पहाडी जिल्लाहरूमा पनि कोरोना संक्रमणको जोखिम उच्च। 42 जनामा एन्टिजेन परीक्षण गर्दा भोजपुरमा मात्र 16 जनामा संक्रमण पुष्टि। 6 वर्ष पहिले सरकारले प्लास्टिक झोला मुक्त बनाउने नीति लिए पनि कार्यान्वयन हुन सकेन। प्लास्टिकको अत्याधिक प्रयोगका कारण नेपालगञ्ज सहित देशैभर प्रदूषण। बाह्रको निजगढ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको मनोमानी। वर्षौंदेखि एउटै कार्यालयमा बस्दा विवाद, सेवा प्रवाहमा चासो नदिएको गुनासो। र दुधको उचित मूल्य नपाउँदा दाङका पशुपालक कृषकहरू मारमा, दिनहुँ दानाको मूल्य बढ्दा व्यवसायबाट नै पलायन हुने खतरा। आजको प्रदेश समाचार सुरु गरौँ। भोजपुरमा कोरोना संक्रमणको जोखिम बढेको सम्बन्धी समाचारबाट। भोजपुरमा कोरोना संक्रमणको जोखिम बढेको छ। जिल्लामा 16 जनामा कोरोना संक्रमण देखिएपछि स्वास्थ्य सुरक्षामा सतर्कता बढाइएको छ। 42 जनामा गरिएको एन्टिजेन परीक्षणमा 16 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालय भोजपुरले जनाएको छ। संक्रमित हुनेमा टेम्के मयुङ गाउँपालिकाका 14 र रामप्रसाद राई गाउँपालिकाका 2 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी सुरेन्द्र कुमार बुढाथोकीले बताए। संक्रमितहरू हाल होम आइसोलेसनमा रहेका छन्। 9 स्थानीय तह रहेको भोजपुरमा हालसम्म 1,04,960 जनाले कोभिड-19 विरुद्धको पूर्ण खोप लगाइसकेका छन्। त्यस्तै 1,11,133 जनाले पहिलो खोप, 88,043 जनाले दोस्रो खोप लगाएको स्वास्थ्य कार्यालय भोजपुरले जनाएको छ। संक्रमण देखिएसँगै स्थानीय तहहरूलाई परीक्षणको दायरा बढाउन स्वास्थ्य कार्यालयले आग्रह गरेको छ। संक्रमणलाई लक्षित गरी अहिले पनि खोप अभियान सञ्चालन भइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। अबको क्रममा प्लास्टिकको झोलाको प्रयोगका कारण बाँकेको नेपालगञ्ज दुर्गन्धित बनेको सम्बन्धी समाचार। सरकारले देशलाई प्लास्टिक झोला मुक्त बनाउने नीति लिए पनि प्लास्टिकको झोला प्रयोगमा कमी आएको छैन। 6 वर्ष पहिले सरकारले प्लास्टिक झोलाको प्रयोगमा निषेध गर्ने नीति लिएको थियो, तर पनि प्लास्टिकको झोला प्रयोगमा कमी नभएपछि बाँकेको नेपालगञ्ज दुर्गन्धित बनेको छ। एक रिपोर्ट।
2072 साल वैशाख 1 गतेदेखि लागू हुने गरी सरकारले प्लास्टिकका झोलाको आयात, भण्डारण, बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध लगाए पनि कार्यान्वयन हुन सकेको छैन। निर्णय कार्यान्वयन गर्न वातावरण विभाग सहितका निकाय सक्रिय भएका थिए, तर अहिले प्लास्टिकको बिक्री वितरण, भण्डारण तथा प्रयोग खुल्ला रूपमा भए पनि यसको नियमन भने हुन सकेको छैन। 2074 सालमा निर्वाचित नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले पनि नीति तथा कार्यक्रम अनुसार प्लास्टिक झोलामुक्त अभियान सञ्चालन गरेका थिए, तर कार्यान्वयन हुन सकेन। विकल्पको रूपमा जुटका झोलाहरू, कपडाका झोलाहरूलाई उत्पादनमा प्राथमिकता दिनुपर्ने बताएका थिए। साथै साना साना घरेलु उद्योगहरूलाई प्रोत्साहन गर्न नेपालगञ्ज उपमहानगरपालिकाले कार्यक्रम ल्याउनु पर्नेमा स्थानीयले जोड दिएका छन्।
प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्ने भनेर पहिले आएका जनप्रतिनिधिले गरेका हुन्। उहाँहरूले प्रयास पनि अलिअलि गर्नुभएको हो, तर पर्याप्त प्रयास नगर्नुको कारण नि यो मुक्त हुन सकेन। र अहिले पनि अब यो नेपालगञ्ज नगरपालिका सबैभन्दा बढी दुर्गन्ध फैलिने नै यो प्लास्टिकजन्य पदार्थबाट भएको छ र यो अहिलेका मेयर उपमेयरले यसको बारेमा कुरो उठाए जस्तो मैले सुनेको छुइनँ र देखेको छैन र यो तत्काल उहाँहरूले यो प्लास्टिक मुक्त क्षेत्र घोषणा चाहिँ गर्नुपर्छ भन्ने हाम्रो भनाइ।
प्लास्टिकको झोलालाई मुक्त गर्नलाई जुन नेपाल सरकारले ल्यायो योजना, त्यो अत्यन्त महत्त्वपूर्ण, अत्यन्त राम्रो योजना थियो र त्यो योजनालाई कार्यान्वयन गर्न नेपालगञ्जका तत्कालीन मेयर धवल शमशेरले जुन खालको सुरुवात गर्न खोज्नु भएको थियो त्यसलाई पनि हामीले एउटा राम्रो पक्ष हो भनेर लिएका थियौँ। तर त्यो सबै कार्यान्वयन गर्नमा अलि जटिल अवस्था चाहिँ भएको अवस्था हामीले बुझ्यौँ र यसलाई चाहिँ सुधार गर्न अथवा यसलाई चाहिँ अब प्लास्टिकलाई निर्मूल पार्नको लागि हामीले एक खालको प्लानिङ गर्न जरुरी चाहिँ छ।
नेपालगञ्ज उपमहानगरपालिकाका मेयर, उपमेयर तथा जनप्रतिनिधिहरूले नगरलाई स्वच्छ, सुन्दर र प्लास्टिक मुक्त सहर बनाउने हो भने नीति तथा कार्यक्रममै योजना ल्याउन जरुरी भएको बताएका छन्। भारतबाट सबैभन्दा बढी प्लास्टिक जन्य पदार्थहरू आइराखेको र त्यसलाई भन्सारमा कडाई गर्नुपर्ने र विकल्पको रूपमा कागजका झोला, कपडाका झोला बनाउनु पर्ने सुझाव दिएका छन्।
यता नेपालगञ्ज उपमहानगरपालिकाले प्लास्टिकको झोला प्रयोगविहीन बनाउन उपमहानगरको एक्लो प्रयासले मात्र नहुने बताएको छ। प्लास्टिक झोला मुक्त अभियान घोषणा मात्र गर्ने र ब्यानरमा मात्र सीमित हुने भन्दा पनि आम नागरिकले व्यवहारलाई परिवर्तन गर्नुपर्ने बताएको छ।
घोषणा गरेर मात्रै पुरा हुने कुरा होइन, यो नेपालगञ्ज उपमहानगरपालिकाको एक्लो प्रयासले पनि हुने कुरा होइन। त्यसकारण हामी यसलाई कम्तीमा अभियानको रूपमा र यसको वैकल्पिक झोला हामीले के दिन सकिन्छौँ भनेर हामीले सबै नागरिक समाज, नेपालगञ्ज उपमहानगरपालिका, विभिन्न वडाहरूसँग, सरोकारवालाहरूसँग छलफल हामीले गर्दैछौँ। यसको विकल्पका रूपमा हामीले प्लास्टिक मुक्त घोषणा मात्रै गर्ने र ब्यानरमा मात्रै सीमित हुने भन्दा पनि व्यवहारिक रूपले आम नागरिकको व्यवहारमा परिवर्तन कसरी गर्ने भन्ने कुरालाई हामीले अभियान चलाएर अनि मात्रै प्लास्टिक मुक्त यो झोला मुक्त अभियानलाई हामी यसलाई चाहिँ निरन्तरता दिने प्रयासमै छौँ र पहल गर्दैछौँ।
प्लास्टिकको झोलाहरूको निराकरण गर्नको लागि विकल्पका रूपमा अन्य झोलाको व्यवस्थापन गर्न सकेमा मात्र प्लास्टिक विस्थापित गर्न सकिने उपमहानगरपालिकाले जनाएको छ। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब लागौँ बाराको निजगढ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको थमौतीको विषयलाई लिएर विवाद उत्पन्न भएको सम्बन्धी समाचारतर्फ। बाराको निजगढ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको थमौतीको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीको नगरपालिकामा पटक पटक थमौती हुने र कार्कीले नगरपालिकाको काम तथा सेवा प्रवाहमा चासो नदिएको भन्दै कार्कीको चौतर्फी विरोध भएको छ। एक रिपोर्ट।
2 वर्षदेखि निजगढ नगरपालिकामा बस्दै आएका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीको जिल्लाकै पचरौता नगरपालिकामा गत साउनमा सरुवा भए पनि त्यहाँ नगई फेरि निजगढमै थमौती भएपछि नगरपालिकामा विवाद उत्पन्न भएको हो। कर्मचारीमा विवाद बढेपछि सेवा प्रवाहमा समेत समस्या भएको छ। 2 वर्षको अवधिमा प्रमुख प्रशासकीय अधिकृत कार्कीले नगरपालिकाको काममा प्रभावकारी काम नगरेको भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। समयमा कार्यालयमा उपस्थित नहुने र सेवा प्रवाहमा समेत असर पुर्याउने गरेको सेवाग्राहीको आरोप छ।
उहाँ एउटा यस निजगढ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। हो, उहाँमा जिम्मेवारी अलि बढी नै हुन्छ। कहिले अलिकति समय ढिलो गुजारेर पनि आउनुहुन्थ्यो र कहिले म फिल्डमा छु भन्ने पनि अब अभिव्यक्ति पनि यस्तो आउँथ्यो। सेवाग्राहीहरूले उहाँबाट अलिकति सेवाग्राहीहरूले सोचे जस्तो गरेर उहाँले सेवा दिनु नभएको हो कि भन्ने पनि जनगुनासो त्यस्तो आएको थियो।
उहाँको अहिलेसम्म लगभग 4 पटक सरुवा भइसक्यो र पटक पटक उहाँ थमौती गर्दै यहीँ बसिरहन चाहनुभएको छ। तर यहाँ चाहनुको उद्देश्य के, उहाँको यसमा के लाभ लिन थाल्नुभयो कि के हो, हामीले उहाँसँग यो कुरो बुझ्न सकिरहेको छैनौँ। किनकि पटक पटक भन्दाखेरि अहिले जति पनि मन्त्रालयबाट सरकारको सिफारिस आएपछि जो पनि आफ्नो स्थानमा सरुवा भएर गएर काम गरिरहेका छन् र ड्युटी गरिरहेका छन्, तर उहाँ चाहिँ पटक पटक पनि उहाँ जान चाहनुहुन्न। र हामीले चाहिँ उहाँलाई यही प्रश्न मात्र गर्न खोज्छौँ कि किन उहाँ जान चाहन्न, यहाँ के छ उहाँको।
कार्यालयमा उपस्थित नभएको बारेमा प्रशासकीय अधिकृत कार्कीसँग प्रतिक्रिया लिँदा आफूलाई नगरपालिका प्रमुख र उपप्रमुखले उपस्थित गराउन नमानेको आरोप लगाएका छन्। तर निजगढ नगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत कार्कीलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पटक पटक नगरपालिकामा थमौती गराए पनि कार्यालयमा उपस्थित नहुने गरेको आरोप छ।
उहाँको अब 11 गते सरुवा भएको तपाईँहरू मिडियालाई सबैलाई थाहा होला। पचरौता जानुपर्ने, तर उहाँ यहाँनिर के अरे पछि फेरि 2 दिनपछि थमौती भयो भनेर हामीले खबर सुन्या हो। तर थमौती भए पश्चात उहाँ यहाँ आउनु भएको छैन। अब 13 गतेको दिनमा के अरे हरिलाल पुरीले चाहिँ जुन अधिकृत बनेर आउनु भएको थियो, मन्त्रालयबाट उहाँलाई पठाउनु भयो। त्यस पछाडि उहाँले 13 गते हाजिर गरेर जानुभयो। 2-4 दिनमा अब मेरो कामहरू मिलाएर म आउँछु भनेर जानुभएको हो। उहाँ आउनुभन्दा अगाडि नै तत्काल उहाँको चाहिँ फेरि थमौती भयो भन्ने खबर हामीले सुनेको हो मिडिया मार्फत। हामीलाई अब प्रत्यक्ष मेरो यस्तो भएको छ भनेर उहाँसँग हामी कुनै कन्ट्याक्टमा छैनौँ।
2077 सालमा सरुवा भएर निजगढ आएका प्रशासकीय अधिकृत कार्कीको यो अवधिमा 4 पटक अन्यत्र सरुवा भए पनि निजगढमै थमौटी हुँदै आएको छ। एउटै पालिकामा प्रमुख प्रशासकीय अधिकृतको पटक पटक थमौटीको विषयलाई आशंकाको रूपमा हेर्न थालिएको छ। प्राइम एचडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अब लागौं बाराको फेटा गाउँपालिकामा रहेको बौद्धिमाई मन्दिरमा अज्ञात समूहले तोडफोड गरेको सम्बन्धी समाचारतर्फ। बाराको फेटा गाउँपालिकामा रहेको बौद्धिमाई मन्दिरमा अज्ञात समूहले तोडफोड गरेको छ। फेटा गाउँपालिका 3 स्थित धार्मिक ऐतिहासिक श्री बौद्धिमाई मन्दिरमा अज्ञात समूहले गए राति तोडफोड गरेका छन्। समूहमा आएका अज्ञात व्यक्तिहरूले मन्दिरको मुख्य प्रवेशद्वारमा रहेको बाघको मूर्ति, मन्दिरको भित्तामा लगाएका मार्बल र मन्दिर अगाडि रहेको तुलसी माताको स्थानलाई प्रहार गरी तोडफोड गरेको स्थानीयले बताएका छन्। यस्तै मन्दिरमा रहेका बौद्धिमाईको मूर्तिलाई समेत अज्ञात समूहले तोड्ने प्रयास गरेका छन्। तर मन्दिरको मुख्य गेट बन्द रहेको कारणले बौद्धिमाईको मूर्तिमा भने क्षति भएको छैन। तोडफोडमा संलग्न समूहको अहिलेसम्म पहिचान हुन सकेको छैन। हिन्दूहरूको आस्था रहेको मन्दिरमा आक्रमण गरी तोडफोड गर्नेलाई पक्राउ गरी कारबाही गर्न स्थानीयले माग गरेका छन्।
यो भएन। यसलाई अब जिल्ला प्रशासन कार्यालय र यो गाउँपालिका उहाँहरूले यसलाई घोर भर्सना गर्दै यिनीहरू जसरी भए पनि गर्नु पर्यो, छानबिन गर्नु पर्यो।
अज्ञात समूहले रातिमा 2 बजे आएर यो गरेको छ घटना। यसमा यो मान्छेलाई समातेर कडाभन्दा कडा कारवाही होस् भन्ने हाम्रो यही चाहनाहरू छ।
हिन्दू र मुस्लिम बीच विवाद उत्पन्न गरी अशान्ति फैलाउने केही व्यक्तिहरूले तोडफोड गरेको हुन सक्ने स्थानीयको भनाइ छ। घटनाका बारेमा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न गाउँपालिकाले प्रहरी प्रशासनलाई आग्रह गरेको छ।
छलफल गरेर कसरी हामी यो गल्तीदारलाई हामी समात्न सक्छौँ, यसलाई निराकरण गर्न सक्छौँ, भोलि चाहिँ यस्तो नदोहोरियोस् हिसाबले एकदम पुरा एक्सनमा म लागेको छु।
बारा प्रहरीले घटनाको बारेमा अनुसन्धान सुरु भएको जनाएको छ। घटनास्थलमा रगत समेत खसेको देखिएकोले तालिम प्राप्त कुकुरलाई परिचालन गरी अनुसन्धान थालिने जनाइएको छ। अब पालोमा दाङका दुध उत्पादन किसानहरूले दुधको उचित मूल्य नपाउँदा मारमा परेको सम्बन्धी समाचार। दाङका दुध उत्पादन किसानहरूले दुधको उचित मूल्य नपाउँदा मारमा परेका छन्। व्यावसायिक रूपमा गाई भैँसी पालेका किसानहरूले दुधको मूल्य नपाउँदा समस्यामा परेका छन्। गाई भैँसीलाई खुवाउने दानाको मूल्य दिन प्रतिदिन बढ्दै गएको र दुधको मूल्य नबढेको भन्दै व्यवसायबाट पलायन हुने अवस्था आएको किसानको गुनासो छ। एक रिपोर्ट।
व्यावसायिक रूपमा दुध उत्पादनमा लागेका दाङका किसानहरूले उचित मूल्य नपाउँदा मारमा परेका छन्। लाखौं लगानी गरेर व्यवसाय सुरु गरेका किसानहरूले उचित मूल्य नपाउँदा 60देखि 65 रुपियाँमा 1 लिटर दुध बेच्न बाध्य छन्। गाई भैँसीलाई खुवाउने दानाको मूल्य वृद्धि हुँदै जाने तर आफूले उत्पादन गरेको दुधले मूल्य नपाएको किसानले गुनासो गरेका छन्। घोराई उपमहानगरपालिका 3 का कुलराज बुढाथोकीले व्यावसायिक रूपमा भैँसी पालन गर्न थालेको 5 वर्ष भयो। उनले करिब 1.5 करोड लगानी गरी व्यवसाय सञ्चालन गरेका थिए। हाल दैनिक 100 भन्दा बढी लिटर दुध 60 रुपियाँ लिटरमा बेच्दै आएका छन्। दैनिक 7,000 आम्दानी हुने र दैनिक 9,000 खर्च आउने हुँदा व्यवसाय छाडेर विदेश पलायन हुने अवस्था आएको उनको भनाइ छ।
हामीलाई यो पैसा नगद चाहिएको छैन नि, हामीलाई त दानामा जस्तो 45 रुपियाँ किलो चाहिने ब्रान्ड छ, घोटी दाना छ भने हामीलाई 20 रुपियाँ किलोमा पाउने वातावरण मिलाइदिनु पऱ्यो नि राज्यले। र मेरो लागत कष्ट कम भयो भने मलाई काम गर्नेको जाँगर लाग्ने हो कि। अब म त यो चाहिँ नि कसैले महिनामा चाहिँ नि के अरे चाहिँ नि 50,000 रुपियाँ मलाई मासिक दिन्छ भने यो भैँसीसहित स्याहार भन्ने कन्डिसनमा गइसकेको छु म। भुस देउखुरीबाट आउँछ, चाहिँ नि यो घाँस के अरे यो पराल देउखुरीबाट आउँछ। अब यहाँबाट ढुवानी कष्ट कहाँबाट कहाँ पुगिसक्यो। दुधको रेट छ हामीले पाउने 70।
तुलसीपुर उपमहानगरपालिका 8 गते खोलामा करिब 12 वर्षदेखि उन्नत जातको गाई पालन गर्दै आएकी गोमा भण्डारीको कथा पनि उस्तै छ। गोठमा 24वटा गाईहरू रहेका छन्। दैनिक 100 लिटर दुध डेरीमा बिक्री गर्दै आएको उनले बताउँछिन्। दानाको मूल्य प्रति किलो 55 रहेको छ भने दुधको मूल्य 60देखि 65 रुपियाँ लिटर हुँदा मारमा परेको भण्डारीको गुनासो छ। दुध उत्पादक किसानको समस्याप्रति स्थानीय सरकार बेखबर जस्तै बनेका कारण व्यवसायबाट पलायन हुने अवस्था आएको किसानको गुनासो छ।
नाफा त बिचौलियालाई नै छ। अब किसानहरूलाई गर्ने किसानहरू त आम्दानी नै छैन। अब किसानहरू यस्तै हो भनेपछि विस्थापितै हुन्छन्।
हामीले अहिलेसम्म हामीलाई मिलेको छैन अनुदान।
ठुला बडाहरूलाई मिल्छ, हामी किसानहरूलाई चाहिँ मिल्दैन। चैतदेखि अगाडि 80 रुपियाँ लिटर थियो, अहिले चैतभन्दा पछाडि चाहिँ 90 रुपियाँ लिटर बेचिरहेको छौँ हामीले।
यता राज्यले किसानहरूलाई विभिन्न किसिमको अनुदान दिँदै आएको दावी गर्दै आएको छ। घोराई उपमहानगरले पनि कृषिमा यान्त्रिकरण, व्यवसायीकरण र औद्योगिकरण गर्नका लागि अनुदान दिँदै आएको बताएको छ।
कृषिमा जे अनुदान दिएको छ घोराई उपमहानगरपालिकाले, कुनै पनि गाउँमा हाम्रो चाहिँ ट्र्याक्टर नभएर यो गाउँमा वञ्चित भएर हामी गोरुले जोत्न परेको छ भन्ने हामीसँग उजुर बाजुर छैन।
तर राज्यले दिने अनुदान पहुँचवाला किसान वा पार्टीका कार्यकर्तामा मात्र सीमित भएको किसानको गुनासो छ। वास्तविक किसानहरूले राज्यले दिने राहत नपाएका कारण र दुधको बजारीकरणमा स्थानीय तहले चासो नदिएका कारण किसानहरू व्यवसायबाट पलायन हुने अवस्था आएको छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भोजपुर सहित पहाडी जिल्लाहरूमा पनि कोरोना संक्रमणको जोखिम उच्च। 42 जनामा एन्टिजेन परीक्षण गर्दा भोजपुरमा मात्र 16 जनामा संक्रमण पुष्टि। 6 वर्ष पहिले सरकारले प्लास्टिक झोला मुक्त बनाउने नीति लिए पनि कार्यान्वयन हुन सकेन। प्लास्टिकको अत्याधिक प्रयोगका कारण नेपालगञ्ज सहित देशैभर प्रदूषण। बाराको निजगढ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको मनोमानी। वर्षौंदेखि एउटै कार्यालयमा बस्दा विवाद, सेवा प्रवाहमा चासो नदिएको गुनासो। र दुधको उचित मूल्य नपाउँदा दाङका पशुपालक कृषकहरू मारमा, दिनहुँ दानाको मूल्य बढ्दा व्यवसायबाट नै पलायन हुने खतरा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।